मानव अधिकार भन्ने बित्तिकै हामीलाई प्रत्येक मान्छेको जन्मिसकेपछि उसको नमरुन्जेलसम्मको अधिकार हो, यो जन्मसिद्ध अधिकार हो भन्ने हामीलाई लाग्छ र उसले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अर्काको अधिकारको हनन गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हामी प्रहरीहरू जो कानुन कार्यान्वयन गर्ने निकाय छ र हामीले मानव अधिकारको अक्षरश पालना गर्छौँ र गर्दै आइरहेका पनि छौँ। र मानव अधिकार भन्ने बित्तिकै कसैलाई स्वतन्त्रलाई हनन गर्नु हुँदैन, कसैलाई चाहिँ बदनियतपूर्वक चाहिँ उसको सम्पत्ति अथवा उसको स्वतन्त्रमाथि अथवा कसैको घर सम्पत्ति सार्वजनिक अथवा व्यक्तिगत रूपमा उसका स्वतन्त्रहरूलाई हनन गर्नु हुँदैन भन्ने हो। र हामी प्रहरीले जहाँ जसले गलत कामहरू गर्छन् त्यस्ता व्यक्तिहरूलाई प्रहरी कार्यालयमा ल्याएर हामीले राख्ने गर्छौँ र उहाँहरूलाई राख्दा हामीले कानुन बमोजिम हामीले राख्नुपर्ने हुन्छ। उहाँहरूलाई हामीले गैर कानुनी रूपमा हामीले उहाँहरूलाई थुन्नु पनि हुँदैन र थुनिँदैन पनि। र उहाँहरूलाई हामीले राख्नु पर्यो भने 24 घन्टाभन्दा बढी हामीले राख्नु पर्यो भने अधिकार प्राप्त अधिकारी जसले मुद्दा हेर्ने अधिकार हुन्छ त्यो अधिकारीसँग हामीले स्वीकृति लिएर मात्रै उहाँहरूलाई हामीले कानुनी प्रक्रियामा लैजान्छौँ। र थुनामा रहेका त्यस्ता व्यक्तिहरूलाई पक्राउ पर्नुको कारणका हामीले सूचना पनि दिन्छौँ, घर परिवारलाई पनि जानकारी गर्छौँ र उहाँहरूलाई कुनै किसिमको मानवीय अथवा उहाँहरूलाई पर्ने मानसिक किसिमको हैरानी अथवा त्यस्तो किसिमको हामी कुनै दिँदैन। उहाँहरूलाई हामीले मानवीय व्यवहार गर्छौँ र अमानवीय व्यवहार पनि हुँदैन। यो चाहिँ मानव अधिकारभित्र हामी प्रहरीले चाहिँ गर्ने हो र यो चाहिँ हामीले गर्दै आइरहेका छौँ। र अघि मात्र इन्सेक्ट प्रतिनिधिज्यूले पनि यो तनहुँ जिल्लाभरिको जुन व्यक्त गर्नुभयो त्यसमा पनि प्रहरी कार्यालयबाट कुनै किसिमको चाहिँ त्यस्तो मानव अधिकारका उल्लङ्घनका घटनाहरू छैन भन्ने किसिमको चाहिँ प्रस्तुत गर्नुभयो, जसका कारण यो चाहिँ प्रस्तुतिमा देखिएन। र हामीले हाम्रोमा पनि त्यस्तो प्रहरीबाट चाहिँ कतै मानव अधिकार उल्लङ्घन भयो भन्ने किसिमको हामी कहाँ कुनै किसिमको मानव अधिकार कार्यालयबाट त्यस्ता किसिमका चाहिँ प्रश्नहरू गुनासोहरू पनि आएको छैन र नागरिकहरूलाई पनि त्यस्तो किसिमको मानव अधिकार उल्लङ्घन गर्यो प्रहरीबाट र प्रहरीले चाहिँ प्रहरीमा अथवा नागरिकले नागरिकको बिचमा त्यस्ता किसिमका मानव अधिकार उल्लङ्घन भयो भन्ने किसिमको हामी कहाँ कुनै त्यस्ता किसिमका उजुरीहरू पनि छैन। र अघि माधव पौडेल सरले प्रश्न राख्नुभएको थियो र व्यक्तिको जग्गा कब्जा भयो र सवारी साधन निर्वाचनको समयमा तोडफोड भयो, त्यो सन्दर्भमा प्रहरीले के गर्यो भन्ने किसिमको प्रश्न राख्नुभएको थियो। र सवारी साधन निर्वाचनको समयमा सवारी साधन तोडफोडको सम्बन्धमा अज्ञात व्यक्तिहरूद्वारा चाहिँ त्यो सवारी साधन तोडफोड गरिएको अवस्था थियो र त्यसमा हामीले खोजी गऱ्यौँ, खोज तलास गऱ्यौँ र त्यो पत्ता लगाउन सकेन। त्यो कारणले गर्दा पनि अहिलेसम्म पनि त्यो केस अन्डर इन्भेस्टिगेसन छ र कसैको व्यक्तिको अथवा कुनै पनि सङ्घ संस्थाको उसका सम्पत्तिहरू अथवा उसका धन सम्पत्तिहरू कसैले चाहिँ हनन गर्न पाइँदैन, कब्जा गर्न पाइँदैन। त्यो गर्यो भने त्यो कानुनी बमोजिम कारवाही हुन्छ। र जहाँ चाहिँ झन्डा गाडियो र प्रहरी गएर झन्डा हटाइयो त्यसपछि के कारवाही भयो भन्ने थियो, त्यो सम्बन्धमा पनि हामीमा कुनै किसिमको चाहिँ जाहेरी परेको छैन र त्यो सम्बन्धी पनि अन्डर इन्भेस्टिगेसनै छ। र त्यस्तै गरी अधिवक्ता म्यामले भन्नुभएको थियो र फरारहरूको अवस्था के छ, फरारहरू चाहिँ समात्न पनि सकिएन र आत्महत्याका ऊहरू पनि धेरै चाहिँ बढेका छन्, यो चाहिँ कसरी के गर्न सकिन्छ भन्ने छ। र फरारको सन्दर्भमा हामीले फरार व्यक्तिहरू खोजेका छौँ र तिनीहरूलाई पक्राउ गरेर हामीले जिल्ला अदालतमा चाहिँ पेश गरेका पनि छौँ। र कतिपय अवस्थाहरूमा फरार व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्न नसक्नुको कारण के हुँदो रहेछ भने उनीहरूले चाहिँ जति बेला प्रहरी कार्यालयमा मुद्दा चलिरहेको समयमा उसले आफ्नो ठेगाना पनि सही ढङ्गले नदिने र अहिले चाहिँ कतिपय पहिलाका गाउँ विकास समितिहरू अहिले चाहिँ गाउँपालिका र नगरपालिकाहरू कतिपय महानगरपालिकाहरूमा पनि मर्ज भएर नामाकरण भइसकेपछि पनि ठेगाना सही नभएको कारणले गर्दा पनि यसमा चाहिँ पक्राउ गर्न चाहिँ अलिक किसिमको अप्ठ्यारो पर्ने रहेछ। र जुन यो आत्महत्या भन्ने कारण यो एक किसिमको सामाजिकै अपराध भन्छु अथवा यो व्यक्तिले आफैलाई नै कमजोरी महसुस गरेर यो आत्महत्या गर्छ र आत्महत्यालाई रोक्नका निमित्त हामी सबैले आफ्नो क्षेत्रबाट चाहिँ हामीले प्रयास गऱ्यौँ भने हामी निश्चय रूपमा पनि आत्महत्यालाई चाहिँ हामीले न्यूनीकरण गर्न अथवा रोकथाम गर्न सक्छौँ। र आत्महत्या विभिन्न कारणले पनि हुन्छ, जस्तो कतिपय अवस्थाहरूमा गरिबीको कारणले पनि छ, अशिक्षाको कारणले पनि छ, वैदेशिक रोजगारले पनि निम्त्याएको समस्याहरू छन्। कोही चाहिँ आफ्नै गर्ने कर्महरूमा जसले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्दैन, फेलियर हुन्छ र ऊ जीवनदेखि थाकेका हुन्छन्, त्यस्ताहरूले पनि आत्महत्याहरू गरेको पाइन्छ। त्यस्तै गरी मादक पदार्थ सेवन गरेका व्यक्तिहरू जसले चाहिँ कारणले पनि आत्महत्या भएको छ भने कतिपय अवस्थाहरूमा लागु पदार्थ सेवन गर्नेहरूबाट पनि यो आत्महत्याका घटनाहरू भएका छन्। यिनीहरूलाई हामीले चाहिँ निश्चित रूपमा केही जनचेतनामूलक कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ हामीले केही साथ दियौँ भने निश्चित रूपमा पनि यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने लाग्छ। त्यस्तै गरी एकजना सरले अघि भन्नुभएको थियो, मैले ठ्याक्क नाम चाहिँ भुलेँ, महिला दुर्व्यवहारको अवस्था के हो र महिला दुर्व्यवहारलाई चाहिँ रोक्न के गर्न सकिन्छ भन्ने किसिमको थियो। र निश्चित रूपमा नै अहिले पनि राज्यले यो 16 दिने अभियान चलायो लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम, र हामी प्रहरीहरूले 16 दिन मात्र होइन, हामीले 365 दिनै महिलाहरूका विरुद्ध जुन कार्यक्रमहरू हुन्छ, लैङ्गिक हिंसाका हुन्छ, यस्ता कार्यक्रमहरूलाई हामीले विद्यालय, कलेज, आमा समूह, टोल संस्था र सबै ठाउँहरूमा गएर हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। नेपालको संविधान, विभिन्न अन्तर्राष्ट्रिय कानुनहरूले पनि महिलाको क्षेत्रमा बोलेको छ। त्यस्तै गरी अहिलेको यो फौजदारी आचार संहिता 2074 का कुराहरू अनि स्थानीय सरकार सञ्चालन ऐनका कुराहरू, बोक्सी आरोप तथा कसुर सजाय ऐन, मानव बेचबिखन तथा उन्मूलन नियन्त्रण ऐन, छाउदी प्रथा तथा उन्मूलन निर्देशिका लगायत विभिन्न किसिमका चाहिँ सेक्टरहरूले पनि यो क्षेत्रमा चाहिँ काम गरेको छ। यसको अर्थ के हो भने सबैलाई चाहिँ समान किसिमको अवसर हुनु पर्यो, सबैलाई समान किसिमको चाहिँ सहभागिता हुनु पर्यो, समान पहुँच हुनु पर्यो र कसैलाई चाहिँ विभेद हुनु हुँदैन। महिला र पुरुषको बिचमा चाहिँ समान हुनुपर्छ भन्ने सबैको मूल उद्देश्य हो। तथापि हाम्रो समाज एउटा अझै पनि के छ भने महिलाहरू र पुरुषहरूको बिचमा केही विभेद छ। यो विभेद चाहिँ हामीले जन्मदेखि नै विभेद गरेका छौँ। कतिपय अवस्थाहरूमा हामीले हेऱ्यौँ भने त्यही समाजमा हामी कुरा गर्छौँ, तर बच्चा जन्माउने बेलामा हामी फेरि अस्पताल जान्छौँ, त्यो पेटभित्र गर्भको अवस्था के छ भन्ने गर्छौँ अनि त्यहीँबाट नै हामीले आफ्नै महिला हिंसाको हामीले सुरुवात गरेका हुन्छौँ। छोरा मान्छे भए राख्ने, कतिपय अवस्थामा छोरी भएन भने छोरी भयो भने त्यो गर्ने किसिमको पनि परिपाटी छ। यसका निमित्त हामी आफ्नो ठाउँबाट सचिनु चाहिँ निश्चित रूपमा चाहिँ जरुरी छ। यसका निमित्त हामीले विभिन्न कार्यक्रमहरू पनि यहाँ लन्च गरेका छौँ। प्रहरीहरूले हामीले लामो लामो दूरीका गस्ती, छोटो दूरीका गस्ती, मझौला दूरीका गस्ती गरेर गाउँ बस्तीहरूमा पुगेर हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। त्यो ठाउँमा जाँदा हामीले त्यहाँ भएका समस्याहरू के हुन्, त्यहाँका नागरिकहरूका वास्तविक समस्या के हुन्, प्रहरी कहाँ नपुग्नु पर्ने समस्याहरू के हो भन्ने विषयमा पनि हामीहरूले उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। घरेलु हिंसाका कुराहरू अनि यस्तै गरी लागु औषधका विषयवस्तुहरू लगायत समाजमा घट्ने धेरै घटनाहरूको बारेमा हामीले इस्यु उठाएर गाउँघरमै यो प्रोग्राम चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। तैपनि कतिपय अवस्थाहरूमा समाजमा अझै पनि महिलाहरूमा चाहिँ दबिएर बस्ने किसिमको चाहिँ त्यो अवस्था अझै पनि रहेको छ। उसले आफूमा परेका समस्याहरूलाई प्रस्तुत गर्न नसक्ने, उजागर गर्न नसक्ने, समाजले भोलि मलाई यो घटनाको बारेमा कहीँ कतै गएर मैले उजुरी गरेँ भने मलाई भोलि समाजले हेर्ने दृष्टिकोण के होला, मेरो नातेदारले हेर्ने दृष्टिकोण के होला भन्ने किसिमको अझै पनि उहाँहरूको अलिकति किसिमको सोचाइ छ। त्यो सोचाइलाई हामीले अन्त्य गर्नुपर्छ। आफूमा भएका समस्याहरू, आफूमा भएका त्यस्ता किसिमका चाहिँ दबिएर बस्नु हुँदैन। आजको युगमा मैले आफ्ना समस्याहरूलाई जहाँ चाहिँ त्यस्ता निकायहरू छ त्यो निकायहरूमा मैले पुर्याउन सक्नुपर्छ र मैले पुर्याउनु पर्छ। मैले चाहिँ न्यायको सन्दर्भमा आवाज उठाउन सक्नुपर्छ भन्ने चाहिँ यो हामीले गऱ्यौँ भने निश्चित रूपमा पनि यसमा चाहिँ कमी ल्याउन चाहिँ सकिन्छ। र यो जुन महिला दुर्व्यवहारको सम्बन्धमा धेरै अहिले के छ भने सामाजिक सञ्जालहरूको पनि प्रयोग छ र सामाजिक सञ्जालको प्रयोगमा पनि हामीले ख्याल गर्नुपर्ने अवस्थाहरू हुन्छ। र त्यो भन्दै गर्दा सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि हामीले गरेका छौँ। कतिपय अवस्थाहरूमा हामी नचिनेका मान्छेहरूसँग पनि हामी त्यहाँ ऊ हुने रिलेसनमा रहने अनि उहाँहरूसँग हामी कुराकानी गर्ने अनि पछि चाहिँ ल है मलाई यस्तो किसिमको समस्या पर्यो है भनेर आउनुहुन्छ। वास्तवमा त्यो त आफैले रोक्न सकिन्छ कतिपय अवस्थामा, तर हामीले त्यो सम्बन्धमा पनि हामीले बुद्धि पुर्याउन सकेनौँ भने निश्चित रूपमा पनि यसले हामीलाई चाहिँ केही रूपमा चाहिँ असर परिरहेको हुन्छ। धेरै कुरा भन्दा पनि एउटा सामान किन्नेको हकमा गरौँ, अनलाइन सपिङ भनेर अहिले छ्याप छ्याप्ती चाहिँ त्यहाँ आएको हुन्छ अनि उहाँहरूले त्यहाँ एड्रेस हुँदैन, मोबाइल नम्बर मात्रै दिइरहेको हुन्छ। उहाँहरूले मलाई सामान चाहियो है भने हुन्छ, अनि त्यसपछि पैसा हाल्नुहुन्छ, अनि पछि चाहिँ फेरि प्रहरी कार्यालय आउनुहुन्छ, अनि त्यो पत्ता लगाइदिनु पर्यो है भनेर भन्नुहुन्छ। यस्ता समस्याहरू तमाम छ। त्यो भएको कारणले यी सबैले जुन जुन सेक्टरहरू छ जसले महिलाको क्षेत्रमा चाहिँ काम गर्ने हाम्रा सङ्घ संस्थाहरू छन्, सरकारी तथा गैर सरकारी संस्थाहरू सबैले आफ्नो क्षेत्रमा चाहिँ जिम्मेवारी ढङ्गले चाहिँ हामीले काम गऱ्यौँ भने निश्चित रूपमा चाहिँ महिला दुर्व्यवहारका हिंसाहरू पनि रोक्न सकिन्छ। र यी घरेलु हिंसाहरू धेरै छन्, विशेष गरेर शारीरिक मानसिक किसिमका यातनाहरू हुने, आर्थिक किसिमको विभेद हुने, यौन दुर्व्यवहारका कुराहरू हुने, यो सबै कुराहरू छ। यसलाई चाहिँ हामीले सबैले आफ्नो क्षेत्रबाट प्रयास गऱ्यौँ भने रोक्न सकिन्छ।